नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 10 गते सोमबार, सन् 2024 जुन 24 तारिक असार कृष्ण पक्षको तृतीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भ्रष्टाचारको अभियोगमा अख्तियारले मुद्दा दर्ता गरेपछि मुख्य सचिव अर्याल पदबाट निलम्बित। सरकारद्वारा स्वार्थ बाजिने गरी म्यानपावर व्यवसायीलाई राजदूत सिफारिस, मापदण्ड लत्याइएको भन्दै प्याकुरेलद्वारा राजदूत पद अस्वीकार।
कर्णाली र सुदूरपश्चिममा पनि मनसुनी वायुको प्रभाव। गर्मीका कारण बालबालिकामा स्वास्थ्य समस्या बढ्यो। घरमा र विद्यालयमा विशेष ख्याल गर्न डाक्टरको सुझाव।
खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्यो। बच्चा सुस्त भएको छ भने यस्तो अवस्थामा चाहिँ याद गर्नु पर्यो। अब विद्यालयमा बाहिर खेल्ने कुराहरू चाहिँ कम गर्ने हो कि।
जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले दोस्रो किस्ता नपाउँदा पुनर्निर्माणमा अन्यल। बाँकेको राप्ती सोनारी र नरैनापुरका 50,000 मानिस बाढी र डुबानको जोखिममा।
EU र चीनबीच वार्ता सुरु। चीनबाट आयातित विद्युतीय गाडीमा अतिरिक्त महसुल लगाउने योजनाबारे छलफल हुने।
र T20 विश्वकपमा इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश, अमेरिका 10 विकेटले पराजित। युरोकपमा हंगेरीले स्कटल्यान्डलाई हरायो, स्विजरल्यान्ड र जर्मनीले बराबरी खेले।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। निजामती सेवाको उच्चतम ओहदामा बसेर राजनीतिक छत्रछाया पाउँदै आएका मुख्य सचिव वैकुण्ठ अर्याल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हस्तक्षेपपछि पदबाट निलम्बित हुनुभएको छ। मदिराको अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले मुद्दा दर्ता गरेपछि मात्र उहाँ पदमुक्त हुनुभएको हो। भ्रष्टाचार अभियोगमा बहालवाला मुख्य सचिवलाई नै मुद्दा दायर गरिएको सम्भवतः यो पहिलो पटक हो। अर्याल भ्रष्टाचार मुद्दामा निलम्बनमा परेसँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत वरिष्ठ सहसचिव लीला गर्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिइएको छ। अख्तियारले अर्याल र अर्थ मन्त्रालयका दुई सहसचिव रितेश कुमार शाक्य र टङ्कप्रसाद पाण्डे सहित 11 अधिकारी र एक ठेकेदार कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 38 करोड 67 लाख रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजाय माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको छ। मुद्दा दायरसँगै मुख्य सचिव अर्याल, सहसचिव द्वय शाक्य र पाण्डे सहित कर्मचारी पनि निलम्बनमा परेका छन्। भ्रष्टाचार आरोपमा मुख्य सचिव अर्याल, अर्थका सहसचिव शाक्य, भन्सार विभागका उपमहानिर्देशक सहसचिव पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, आन्तरिक राजस्व विभागका खरिदार इकाइ निर्देशक गणेश विक्रम साई र शाखा अधिकृत रविन्द्र प्रसाद पौड्याल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सुरक्षण मुद्रणका तत्कालीन शाखा अधिकृत हरिवल्लभ घिमिरे र लेखा अधिकृत विष्णु प्रसाद गौतम, सुरक्षण मुद्रणका तत्कालीन खरिद विज्ञ शक्तिप्रसाद श्रेष्ठ तथा ठेकेदार कम्पनी प्रिन्ट सेल प्राली र यसका सञ्चालक केशव शर्मालाई प्रतिवादी बनाइएको छ। अख्तियारले यो प्रकरणमा मुख्य सचिव अर्यालमाथि सार्वजनिक खरिदका प्रावधान विपरीत गुरुयोजना तयार र स्वीकृति गरेको, सुरक्षण मुद्रणमा का गैरकानुनी काममा लगाम नलगाई मौन स्वीकृति दिएको, मिलेमतो गरेको, मुद्रण विकास समितिको अध्यक्षको जिम्मेवारी पूरा नगरेको लगायत अभियोग लगाएको छ।
सरकारले स्वार्थबाजी नै गरी पूर्व म्यानपावर व्यवसायी अबु सुफियान खान मुसलमानलाई साउदी अरबको राजदूतमा सिफारिस गरेको छ। नेपालीको प्रमुख श्रम गन्तव्य मध्येको एक साउदीमा श्रमिक पठाउँदै आएका मुसलमानलाई गएको शुक्रबार राजदूत सिफारिस गरिएको हो। मुसलमान अशोक राई नेतृत्वको जसपाको कोटाबाट राजदूतमा सिफारिस हुनुभएको हो। उहाँ गएको जेठ 17 सम्म साउदी अरबमा श्रमिक पठाउने इसान ओभरसिजका सञ्चालक हुनुहुन्थ्यो। पछि कम्पनीमा उहाँको नाममा रहेको सेयर अर्का साझेदार थिरमणि पौडेलले किन्नु भएको हो। मुसलमान 2004 देखि साउदीमा काम गर्दै आउनु भएको छ। खाडी क्षेत्रमा खटिएका एक पूर्व राजदूत म्यानपावर व्यवसायीलाई राजदूतको जिम्मेवारी दिँदा सोझै स्वार्थबाजी नै बताउनुहुन्छ। म्यानपावर कम्पनीको सञ्चालकबाट राजदूतमा छलाङ शीर्षकमा कान्तिपुरले खबर लेखेको छ। यसैबीच सरकारले दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस गरेका मानव अधिकारवादी सुशील प्याकुरेलले यो पद अस्वीकार गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र पठाउँदै सिफारिस फिर्ता लिइदिन अनुरोध गरेको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री कार्यालयमा पत्र दर्ता गराएको बताउनु भएको छ। राजदूत सिफारिस हुनुअघि आफूसँग कुनै विमर्श नगरिएको र विगतमा सरकारले तय गरेको मापदण्ड पनि ख्याल नगरेको भन्दै पद अस्वीकार गरेको प्याकुरेलले बताउनु भएको छ। राजदूतमा नियुक्त गर्न सिफारिस गरिएको जानकारी आफूले समाचार माध्यमहरूबाट पाएको समेत उहाँले उल्लेख गर्नुभएको छ।
जाजरकोटमा गएको कार्तिक 17मा गएको भूकम्पबाट पीडितलाई अस्थायी आवास निर्माण गर्न सरकारले 50,000 रुपियाँ दिने निर्णय गर्यो। पहिलो किस्ता बापत 25,000 पाएका पीडितले भूकम्प गएको झन्डै 8 महिना बित्दा समेत दोस्रो किस्ता पाउन सकेका छैनन्। अस्थायी आवास निर्माण कार्यविधिमा दोस्रो किस्ता पाउन भूकम्पले क्षति पुगेको घर पूर्ण रूपमा भत्काउनु पर्ने व्यवस्था भएपछि लाभग्राहीले चर्केका घर पनि भत्काउन थालेका छन्। सरकारले अस्थायी आवासको दोस्रो किस्ताको रकम प्राप्त गर्न विपद व्यवस्थापन पोर्टलमा लाभग्राहीको भत्किएको घर र अस्थायी आवासको तस्बिरसहितको विवरण प्रविष्ट गर्नुपर्ने व्यवस्था गरेको छ। तर प्रक्रियागत झन्झट, वडा कार्यालय र स्थानीय तहमा कर्मचारी अभाव, इन्टरनेट समस्या लगायत कारण विवरण राख्न ढिलाइ हुँदा दोस्रो किस्ताको रकम वितरणमा समस्या भइरहेको प्रमुख जिल्ला अधिकारी ऋषिराज आचार्यले बताउनु भएको छ। भूकम्पबाट बढी प्रभावित जाजरकोटमा झन्डै 42,521 लाभग्राही मध्ये 39,111ले मात्र अस्थायी आवासको पहिलो किस्ताको 25,000 रुपियाँ पाएका छन्। अहिलेसम्म 34,710 टहरा निर्माण भएका छन्। पहिलो किस्ता समेत नपाएका 3410 मध्ये करिब 1500 परिवार अझै त्रिपालमा छन् भन्ने झन्डै 1900 परिवार पुरानै घरमा फर्किएका छन्। यस्तै भूकम्पको 7 महिनासम्म सरकारले स्थायी आवास निर्माणको कुनै योजना नसारेपछि रुकुम पश्चिमका भूकम्प पीडितले पनि आफै घर बनाउन थालेका छन्। सानीभेरी गाउँपालिका 4 गौल चौरकी बिर्मी बुढाले टहराको बास असुरक्षित भएको भन्दै जग्गा धितो राखेर ऋण लिएको ऋणले घर बनाउन थालेको बताउनुभयो। भूकम्पका कारण घरबास विहीन हुनेको संख्या रुकुम पश्चिममा 32,996 रहेको छ। स्थायी घर टहरा बनाउन आँट बटुलेर ऋणदान गर्न सक्ने केहीले घर बनाउन सुरु गरे पनि धेरैको भने टहराकै बास रहेको खबर कान्तिपुरले छापेको छ।
6 करोड रुपैयाँको अभावमा दुई गाउँपालिकाका झण्डै 50,000 जनसंख्या बाढी र डुबानको जोखिममा परेका छन्। बाँके जिल्लाको राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका 7 भन्दा बढी गाउँका बासिन्दा बाढी र डुबानको उच्च जोखिमसँगै त्रासमा रहेका हुन्। राप्ती सोनारी गाउँपालिका 7मा रहेको खल्ला झगडियामा राप्ती नदीमा निर्माण गरिएको तटबन्ध एक वर्ष अघि बाढीले बगाएको थियो। त्यसको पुनर्निर्माणका लागि माग गरिएको 6 करोड रुपैयाँको बजेट नपाई पुनर्निर्माण नहुँदा त्रास बढेको हो। गएको वर्षको बाढीले बगाएको तटबन्ध यस वर्ष वर्षा सुरु हुने बेलासम्म पनि पुनर्निर्माण नहुँदा यो क्षेत्र डुबान र बाढीको चपेटामा पर्ने निश्चित जस्तै देखिएको नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। उहाँका अनुसार पहाडी क्षेत्रमा पानी परिरहेकाले राप्तीमा पानीको सतह बढ्न थालेको छ। अध्यक्ष शाहले तत्काल तटबन्ध निर्माण नगरिए राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका देउपुरा, पिप्रहवा, खल्ला झगडिया, गेदुवा, गंगापुर, सोनवर्षा, खुदरबेटवा र कडुवा लगायतका गाउँमा राप्ती नदी पस्ने चिन्ता बढ्दै गएको छ। 6 करोडको अभावमा 50,000 मानिस जोखिममा शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
कायाकैरनमा गर्मीका कारण बालबालिकामा बढेको स्वास्थ्य समस्या र ख्याल गर्नुपर्ने उपायबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भ्रष्टाचारको मुद्दा लागेपछि मुख्य सचिव अर्याल पदबाट निलम्बित, स्वार्थ बाजिने गरी म्यानपावर व्यवसायीलाई राजदूत सिफारिस, पद प्याकुरेलद्वारा पद अस्वीकार, जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले दोस्रो किस्ता नपाउँदा पुनर्निर्माणमा अन्यल, बाँकेको राप्ती सोनारी र नरैनापुरका 50,000 मानिस बाढी र डुबानको जोखिममा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपालमा मनसुन भित्रिएको 2 हप्तापछि कर्णाली र सुदूरपश्चिममा पनि प्रभाव पर्न थालेको छ। रातिदेखि कर्णाली र सुदूरपश्चिममा पनि मनसुनी वायुको प्रभाव देखिएको मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। अहिले कर्णाली प्रदेशसहित देशका केही ठाउँमा मनसुनी वायुको प्रभावले पानी परेको छ। गैराती सिन्धुपाल्चोकमा मुसलधारे वर्षा भएको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोकको ढुङ्गेमा 160 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानदेखि पोखरा र आसपासमा मुसलधारे पानी परेको छ। सुनसरी, बर्दिया लगायतका ठाउँमा पनि पानी परेको छ।
मौसम परिवर्तन, धुवाँ धुलो तथा तापक्रम वृद्धि जस्ता कारणले गर्मी मौसममा बालबालिकामा विभिन्न स्वास्थ्य समस्या देखिन्छ। अहिले गर्मीका कारण स्वास्थ्य समस्या बढेसँगै अस्पतालहरूमा बिरामी बालबालिकाको सङ्ख्या पनि बढेको छ। गर्मीको समयमा बालबालिकामा कस्तो स्वास्थ्य समस्या हुन्छ भनेर हामीले वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर आना शर्मालाई सोधेका छौँ।
अहिले चाहिँ तपाईँको बालबालिकाहरूमा यो भाइरल रुगाखोकी र भाइरल डायरिया यो दुईटा चाहिँ हामीले अत्याधिक मात्रामा नै देखिरहेका छौँ। रुगाखोकी त हाम्रो मौसमी रुगाखोकी सधैँ जस्तो भइ नै रहेको हुन्छ। साधारणतया रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने, बच्चाको स्वर भाँसिने र कोही कोही यस्तै समस्यामा सानो बच्चाहरूलाई चाहिँ यसैले गरेर अलिकति स्यास्या हुने, सास फेर्न गाह्रो हुने त्यस्तो पनि हुन सक्छ। गएको 2 हप्तामा हामीले एकदम धेरै देखेको भनेको चाहिँ झाडा पखाला। यो भाइरसले पनि गर्छ, यो ब्याक्टेरियाको माध्यमबाट पनि हुन्छ र सानो बच्चाहरूमा 1-2 वर्षका अथवा 2 वर्षभन्दा कम उमेरका बच्चाहरूमा चाहिँ यो भाइरसले गर्ने झाडा पखाला चाहिँ एकदमै धेरै मात्रामा हुन्छ।
कस्तो अवस्थामा चाहिँ अस्पताल लाने, कस्तो अवस्थामा चाहिँ हामीले घरमै हेरचाह गर्ने त?
अब रुगाखोकीको कुरा गर्छौँ भने बच्चाले अलिअलि रुगाखोकी लागिरहेको छ, हल्का ज्वरो छ भने हामीले घरमै बच्चालाई प्यारासिटामोल अथवा सिटामोल दिएर हेर्न सक्छौँ होइन। तर बच्चाले यदि रुगाखोकी लागिरहेको बच्चाले छिटो छिटो सास फेर्न थाल्यो, अलिकति स्याँ स्याँ जस्तो गर्न थाल्यो, कोखा हान्ने भन्छौँ हामी, बच्चाको यो शरीरको छाती र पेटको बिचको भाग चाहिँ हरेक सास फेर्दाखेरि भित्रभित्र पस्न थाल्यो भनेको चाहिँ त्यो चाहिँ बच्चालाई गाह्रो भएको अवस्था हो। त्यस्तो अवस्थामा चाहिँ हामीले तुरुन्त स्वास्थ्यकर्मीको सम्पर्कमा आएर उसको भनौँ न छाती जाँच गरेर उसलाई साधारणतया औषधि बाहेक निमोनिया भइसकेको छ कि, किनभने यो भाइरल रुगाखोकीमा पनि निमोनिया हुन सक्छ, त्यो हेर्नु पर्यो। होइन बच्चा सुस्त छैन, बच्चा खेलिरहेको छ, स्यास्या पनि छैन, अलिअलि खोकी मात्रै छ, रुगाखोकी मात्रै छ भने हामीले साधारणतया घरेलु उपचारहरू मात्रै अपनाउन पनि सक्छौँ। त्यस्तै झाडा पखालाको अवस्थामा चाहिँ यदि झाडा पखाला गरेर बान्ता गरेर पनि बच्चाले पानी प्रशस्त मात्रामा खाइरहेको छ, जीवनजल झोलिलो कुराहरू प्रशस्त मात्रामा खाइरहेको छ, बच्चा एक्टिभै छ र बच्चाले चाहिँ पिसाब फेरिरहेको छ भने डराउनु परेन। त्यो भनेको झाडा पखाला भए तापनि बच्चाको शरीरमा पानीको कम भएको छैन। तर केही गरी बच्चा सुस्त छ अथवा एकदमै चिडचिडाहटपन छ, धेरै नै इरिटेबल छ, अथवा बच्चाको ओठ र जिब्रो सुक्खा भएको छ, आँखा धसिएको छ र बच्चाले चाहिँ 5 देखि 6 घन्टाभन्दा बढी भयो उसले पिसाब फेरेको छैन र झोलिलो कुरा खान सकेको छैन अथवा खाएको छ भने पनि कि त त्यो दिशाको माध्यमबाट खेर गइरहेको छ अथवा बच्चाले तारन्तार उल्टी गरेर त्यो पानी शरीरमा बस्न सकेको छैन, त्यसलाई हामीले डिहाइड्रेसन भन्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले तुरुन्त स्वास्थ्यकर्मीको सहयोग लिनुपर्छ।
गर्मीबाट बालबालिकाहरूको स्वास्थ्यमा चाहिँ असर गर्न नदिनको लागि चाहिँ के गर्न सकिन्छ?
अब त्यस्तोमा हामीले त्यही हो, एउटा त बच्चाहरूको खानपानमा अघि हामीले कुरा गरिहाल्यौँ, त्यो बाहेक जस्तो शारीरिक स्वस्थता पनि होइन, बच्चाहरूलाई पनि चाहिँ धेरै नै पसिना आउँछ, गर्मी धेरै हुन्छ, खेल्छ भने दिनहुँ जस्तो पनि नुहाउन सकिन्छ, नुहाउन नहुने होइन, छालाको रोगहरू पनि हुन सक्छ। सो रेगुलर उसको स्वास्थ्य समस्या हेर्नु पर्यो। लुगा पनि तपाईँको हल्का किसिमको होइन, धेरै गर्मी नहुने, पसिना धेरै नआउने, चिप्लो भन्दा सुतीको लुगाहरूको प्रयोग गर्नु पर्यो र बच्चाले चाहिँ पानी अथवा चाहिँ उसले झोल कुराहरू खाइरहेको छ कि छैन त्यो पनि याद गर्नु पर्यो। बच्चाले चाहिँ खाना राम्रोसँग खाइरहेको छैन, बच्चा सुस्त भएको छ भने यस्तो अवस्थामा चाहिँ याद गर्नु पर्यो। अब विद्यालयमा एउटा त धेरै गर्मीको कारणले गरेर जस्तो भनौँ न धेरै नै घाममा खेल्ने, बाहिर खेल्ने कुराहरू चाहिँ कम गर्ने हो कि, खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्यो। खानपानको बनाउने मान्छेले हात धुनेदेखि लिएर कस्तो अवस्थामा बनाइरहेको छ, खाना कति समयसम्म बाहिर राखेको छ, बच्चाहरूले खानु बेलामा हात धोएको छ कि छैन होइन, त्यो सबै कुरा ध्यान दिनु पर्यो।
गर्मी र बर्खामा बालबालिकामा हुने स्वास्थ्य समस्या र सावधानीका उपायबारे वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर आना शर्मासँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
सामाजिक सुरक्षा कोषमा कम्तीमा 36 महिना योगदान गरेका र उमेर वा सेवा अवधिका आधारमा अनिवार्य अवकाश हुन कम्तीमा 2 वर्ष बाँकी रहेका योगदानकर्ताले शैक्षिक सापटी सुविधा लिन सक्छन्। शैक्षिक सापटी कसरी लिन सकिन्छ र यसका लागि के गर्नुपर्छ भन्ने बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ता वा योगदानकर्ताका श्रीमान, श्रीमती र छोराछोरीलाई स्वदेश वा विदेशका शैक्षिक संस्थामा उच्च शिक्षा अध्ययन गर्नका लागि शैक्षिक सापटी दिन्छ। यो सुविधा अन्तर्गत कोषले 35 लाख रुपैयाँ वा सम्बन्धित शिक्षण संस्थामा लाग्ने खर्चमध्ये वास्तविक खर्च उपलब्ध गराउँछ। यसमा सम्बन्धित शिक्षण संस्थामा लाग्ने वास्तविक खर्च गणना गर्दाको भर्ना शुल्क, मासिक शुल्क, परीक्षा शुल्क, सम्बन्धित शिक्षण संस्थाको होस्टेल खर्च वा आवास खर्च, सम्बन्धित शिक्षण संस्थाले तोकेको अरू शुल्क, शैक्षिक सामग्री खर्च र ट्राभल तथा बीमा खर्च जोडिने बराबरको सापटी रकम दिन्छ। योगदानकर्ताले लिएको सापटी रकम आफ्नो माग अनुसार एकमुष्ट वा बढीमा 4 किस्तामा भुक्तानी गर्न सक्छन्। योगदानकर्ताले लिएको शैक्षिक सापटी समयमै चुक्ता गरेमा सामाजिक सुरक्षा कोषबाट फेरि यो सेवा लिन सकिन्छ। सामाजिक सुरक्षा कोषबाट शैक्षिक सापटी, घर सापटी र सामाजिक कार्य सापटी पनि लिन सकिन्छ। सामाजिक सुरक्षा कोषबाट पाइने विविध सेवा र सुविधाबारे थप कुरा जान्न र बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। रिङ रोडभित्र 80 रुपियाँमा र रिङ रोड बाहिर दूरीको आधारमा 100देखि 150 रुपियाँ मात्र। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
एक अमेरिकी महिलाले नेपालबाट हराएका 24वटा मूर्ति आफै फिर्ता गरेकी छिन्। हवाई राज्यमा बसोबास गर्ने सुसन ब्राडफोर्डले वासिङटनको नेपाली दूतावाससँग समन्वय गरेर ती कलाकृति फिर्ता गर्नुभएको हो। उहाँले एक महिना अघि मूर्तिका फोटोसहित दूतावासलाई पत्राचार गरेर फिर्ता दिन चाहेको जानकारी गराउनु भएको थियो। त्यसपछि दूतावासले परराष्ट्र मन्त्रालय हुँदै पुरातत्व विभागलाई पत्र पठायो। विभागले नेपाली शैलीका मूर्तिकला छुट्याएर यकिन गरेपछि महिलालाई जानकारी गराएको थियो। त्यसपछि उहाँले मूर्ति फिर्ता गर्नुभएको थियो। प्रक्रिया पुगेपछि 22 जेठमा परराष्ट्र मन्त्रालय हुँदै मूर्ति फिर्ता गरिएको थियो। नयाँ पत्रिकाले खबर लेखेको छ।
अब विदेशको खबर। युरोपेली संघ EU र चीनबीच विद्युतीय कारमा लगाइएको अतिरिक्त करबारे छलफल सुरु भएको छ। चिनिया विद्युतीय कारमा कर वृद्धि गर्ने ब्रसेल्सको योजनाबारे EU र चीनका व्यापार प्रमुखबीच छलफल सुरु भएको एएफपीले जनाएको छ। यसअघि EUले अर्को महिना जुलाईदेखि चिनिया विद्युतीय कार आयातमा 38% अतिरिक्त कर लगाउने घोषणा गरेको थियो। चीन र युरोपेली संघ EUले वर्षेनी अरबौं डलरको व्यापार गर्ने गरेका छन्। पछिल्लो समय EUले चीनबाट आउने विद्युतीय कारमा अतिरिक्त महसुल लगाउने प्रस्ताव गरेपछि चीनले त्यसको प्रतिकार गर्ने र दुई पक्षबीच व्यापार युद्ध भड्कने स्थिति उत्पन्न भएको थियो।
अब खेल खबर। अमेरिकालाई हराउँदै इङ्ल्यान्ड ICC T20 विश्वकप 2024 को सेमी फाइनलमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। इङ्ल्यान्डले अमेरिकालाई 10 विकेटले हराउँदै अन्तिम चारको यात्रा तय गरेको हो। अमेरिकाले दिएको 116 रनको लक्ष्य इङ्ल्यान्डले 9 ओभर 4 बलमै कुनै विकेट नगुमाई भेट्टायो। इङ्ल्यान्डको जितमा कप्तान जस बटलरले अभिजित 83 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अमेरिका 18 ओभर 5 बलमा 115 रनमा अल आउट भयो। उसका नीतिश कुमारले सर्वाधिक 30 रन बनाए। इङ्ल्यान्डका लागि क्रिस जोर्डनले 4 विकेट लिए। जितपछि सुपर 8को समूह 2मा 3 खेलबाट 4 अङ्कसँगै इङ्ल्यान्ड अन्तिम 4मा पुगेको छ। समान 2-2 खेलमा दक्षिण अफ्रिकाको 4 र वेस्ट इन्डिजको 2 अङ्क छ। अमेरिका भने अङ्कविहीन हुँदै बाहिरिएको छ। अहिले दक्षिण अफ्रिका र वेस्ट इन्डिज बीच खेल भइरहेको छ। टस जितेर दक्षिण अफ्रिकाले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरिरहेको वेस्ट इन्डिजले ताजा अवस्थामा 1 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 10 रन बनाएको छ। आजको खेल जित्ने टोली यस समूहबाट सेमी फाइनल पुग्ने दोस्रो टोली बन्नेछ। T20 विश्वकपमा आज राति 8:15 बजे अस्ट्रेलिया र इन्डिया पनि खेल्दैछन्।
युरोकप फुटबलमा हङ्गेरीले स्कटल्यान्डलाई हराएको छ। गैराती स्टटगार्टमा भएको समूहको खेलमा हङ्गेरीले स्कटल्यान्डलाई 1-0ले हराएको हो। हङ्गेरीले 3 खेलमा 3 अङ्कसहित तेस्रो स्थान उक्लिएको छ। स्कटल्यान्ड 3 खेलमा 1 अङ्कसहित पुछारमा छ। यस्तै गैराती नै फ्र्याङ्कफर्टमा भएको यही समूहको अर्को खेलमा स्विजरल्यान्ड र जर्मनीले बराबरी खेलेर अङ्क बाँडेका छन्। स्विजरल्यान्ड र जर्मनीले 1-1 गोलको बराबरी खेलेका हुन्। जर्मनी 3 खेलमा 7 अङ्कसहित शीर्ष स्थानमा छ। जर्मनी अन्तिम 16मा पुगिसकेको छ। स्विजरल्यान्ड 3 खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने अनुमान आइरहेका बेला त्यसले डेङ्गु संक्रमण बढाउने देखिएको छ। स्वास्थ्य मन्त्रालयले मौसम परिवर्तनसँगै डेङ्गु संक्रमण बढ्ने सम्भावना देखिएको भन्दै सजग रहन आग्रह गरेको छ।
नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक भोलि काठमाडौँमा हुने भएको छ। आपसी सहयोग, व्यापार, सीमा व्यवस्थापन तथा दुई देशबीचका सम्झौताबारे बैठकमा छलफल हुनेछ।
पोखरा फुलबारीमा रहेको Manipal education and medical group Rally Manipal medical college तथा शिक्षण अस्पतालको भवन नक्सा पासमा 19 करोड 81 लाख राजस्व छुट दिएको पोखरा महानगरले 15 महिनापछि आफ्नो निर्णय बदर गरेको छ।
राष्ट्रिय दलित आयोग 13 संवैधानिक निकाय मध्येको एक हो। यसलाई दलित समुदायको हक अधिकारको संरक्षण, उत्थान र सशक्तिकरण, समग्र स्थितिको अध्ययन, अन्वेषण, नीतिगत र कानूनी समस्या पहिचान, समुदायसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन सिफारिस गर्नुपर्ने गरी कानूनले प्रबन्ध गरेको छ। तर यसका लागि सरकारले आयोगलाई चालु बजेट भने 4 लाख रुपैयाँ मात्रै दिएको छ, जबकि ललितपुरको कुपण्डोलमा कार्यालय रहेको आयोगले घरभाडा मात्रै मासिक 2,50,000 रुपैयाँ तिर्छ। 5 पदाधिकारी र 26 कर्मचारीको तलब भत्ता, सवारी र अन्य सुविधामा वर्षेनी 2.5 करोड रुपैयाँ खर्च छ। कान्तिपुरले खबर लेखेको छ।
र सांसदहरूको माग अनुसार योजना दिनकै लागि बजेटमा 1 लाख रुपियाँका धेरै कार्यक्रम राख्नु परेको सहरी विकास मन्त्री धनबहादुर बुढाले स्वीकार्नु भएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा हिजो उहाँले चुनौती हुँदाहुँदै पनि ती कार्यक्रम सम्बोधन गर्नु परेको दावी गर्नुभयो। काया कैरनमा अब पालो उखानको।
चुहुने भाँडाले भान्सा बिगार्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
भ्रष्टाचारको अभियोगमा अख्तियारले मुद्दा दर्ता गरेपछि मुख्य सचिव अर्याल पदबाट निलम्बित। सरकारद्वारा स्वार्थ बाजिने गरी म्यानपावर व्यवसायीलाई राजदूत सिफारिस, मापदण्ड लत्याइएको भन्दै प्याकुरेलद्वारा राजदूत पद अस्वीकार।
कर्णाली र सुदूरपश्चिममा पनि मनसुनी वायुको प्रभाव। गर्मीका कारण बालबालिकामा स्वास्थ्य समस्या बढ्यो। घरमा र विद्यालयमा विशेष ख्याल गर्न डाक्टरको सुझाव।
जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले दोस्रो किस्ता नपाउँदा पुनर्निर्माणमा अन्यल। बाँकेको राप्ती सोनारी र नरैनापुरका 50,000 मानिस बाढी र डुबानको जोखिममा।
EU र चीनबीच वार्ता सुरु। चीनबाट आयातित विद्युतीय गाडीमा अतिरिक्त महसुल लगाउने योजनाबारे छलफल हुने।
र T20 विश्वकपमा इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश, अमेरिका 10 विकेटले पराजित। युरोकपमा हंगेरीले स्कटल्यान्डलाई हरायो, स्विजरल्यान्ड र जर्मनीले बराबरी खेले।
र अन्त्यमा आजको कार्टुन। आज हामीले सामाजिक सञ्जालमा भेटिएको एउटा कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा हजुरबा र नाति छन्। उनीहरूको छेउमा किताबको थुप्रो छ। हजुरबाले नातिलाई पढ्न सिकाउँदैछन् अनि हजुरबाले भबाट भकारी भन्न सिकाएपछि नाति भन्दैछन्, भबाट भकारी कि भ्रष्टाचार हजुरबा? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।